सुना कुरा बाबु र नानी हो, बागलुङ्गेलाई चलाउनु हानि हो, घुम्ती घुम्ती रोड। अहिले पछिल्लो समयमा भयङ्करै को चलेको कलाकार छ भन्दा पनि मेला महोत्सव लाग्ने ठाउँमा को आफ्नो मान्छे छ होइन।
हजुर।
हिजोका दिनमा गाउँघरमा मेलापात गर्दा गाउनलाई जति सजिलो थियो त्यति गाह्रो, अलिकति बाहिर निस्केर गाउनलाई गाह्रो थियो।
हजुर।
शिक्षिका बन्ने, गाउँघरमै समाजसेवा गर्ने टाइपको मेरो सोचाइ थियो होइन।
हजुर। अँ।
त्यो अझै पनि कता कता मनमा अधुरै छ के गर्छ र त्यस्तो गीत गाउन हिँड्ने है, त्यस्तो गीत गाउन हिँड्ने मान्छेहरू त गति लाउँदैनन् भन्ने टाइपको क्या होइन।
हजुर। हजुर।
हामीले गाउँले हिसाबले गाउँले बोली सुन्दाखेरि त्यसरी सुनेको होइन।
हजुर। अँ।
जिन्दगी जति बुझ्दै गयो, जति भोग्दै गयो त्यति गाह्रो हुँदै त्यो समुद्र जस्तो रहेछ क्या होइन, समुद्र सुरुङ जस्तो क्या, जति भित्र पस्यो उति गाह्रो, जति भित्र पस्यो उति गाह्रो रहेछ।
हजुर।
अनि पहिलो छोरी मान्छे नै म होला त्यहाँबाट हिँडेको भनेपछि त्यहाँ सङ्घर्ष कति छ त्यो आफै बुझ्नुहोस् होइन। हजुरले अनेक कुराहरू थिए, यसलाई कसले बिहा गर्छ, पढाइ बिगारेर हिँडे, बिगार्ने भयो, अब दोहोरी साँझमा गाउने भएपछि गति लाउँदैनन् भन्ने कुरा। फलाना गायिकाको बाबा मम्मी हो रे, आफन्त हो रे, इष्टमित्र हो रे भन्दा उहाँहरूले पनि गर्व गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर।
मलाई पनि खुसी लाग्छ। सिर्जना मात्रै गर्ने भन्दा पनि अब उहाँ सबै हिसाबले अब्बल हुनुहुन्छ होइन।
हो।
अब गीत लेख्ने कुरामा, गाउने कुरामा, कार्यक्रम चलाउने कुरामा, अब के कुरामा उहाँको कमी छ भनेर खोज्नुपर्छ होइन।
हजुर। हो। अनि
यो क्षेत्रमा प्रवेश गरेको नै मेला महोत्सवतिर प्रतियोगी गायिकाको हिसाबले नै हो।
हजुर। हजुर।
नेपालमा त पोस्टर आएर पनि काटिएको छ होइन, विदेशमा पनि सबै फाइनल भइसकेपछि पनि केही केही कुराहरूले रोकिएको छ।
नमस्कार, निदान मिडिया हेरेर बस्नुभएका दर्शकलाई स्वागत छ। म दीपक अधिकारी। निदान मिडियामा आउने यस कार्यक्रम सङ्गीत सङ्घर्ष हो। यस कार्यक्रममा हामीले सङ्गीत, नेपाली गीत सङ्गीत सम्बन्धित कुराकानी गर्ने गर्दछौँ। यस कार्यक्रममा आज हामीसँग नेपाली लोक तथा दोहोरी गायिका, लोकप्रिय गायिका सिता परीयार हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सिता परीयार भन्ने बित्तिकै नेपाली लोकदोहोरी गायिका भनेर चिनिन्छ। तपाईँ लाइभ दोहोरी पनि गाउनुहुन्छ, यता रेकर्डिङतिर पनि हुनुहुन्छ।
हजुर
के छ, लाइभ दोहोरीमा निकै व्यस्त हुनुहुन्छ?
हजुर, अहिले आफ्नो प्राप्त समय लाइभ दोहोरीतिर नै व्यस्त छु।
तपाईँले पहिला पनि लाइभ दोहोरी गाउनुहुन्थ्यो, विगत 12-15 वर्ष अगाडिदेखि नै तपाईँ यही क्षेत्रमा हुनुहुन्छ मलाई जानकारी भए अनुसार।
हजुर हजुर
तर त्यतिखेर चाहिँ के थियो भन्दा यो टेक्नोलोजी थिएन नि त।
हजुर
अहिले त तपाईँको त हाता हातमा चाहिँ मोबाइल, युट्युबहरू, सामाजिक सञ्जालहरूले गर्दाखेरि अहिले चाहिँ लोकप्रिय हुन सजिलो बनाएको हो।
हजुर
हिजोको दिनको त्यो अवस्था र आजको अवस्था हेर्दै गर्दा
हजुर। सजिलो पनि बनाएको छ, गाह्रो पनि बनाएको छ। किनभने अहिले सजिलो के कारणले छ भने गाउँ बस्ती लेकबेसी जताततै बस्ने हाम्रा नेपाली गीत सङ्गीतलाई माया गर्ने श्रोता दर्शकहरूसँग हात हातमा मोबाइल छ प्रायःजसो होइन।
हजुर। हजुर।
त्यसरी हामीलाई उहाँहरूसँग पुग्नलाई एकदमै सजिलो भएको छ। अनि जति सजिलो छ त्यति गाह्रो पनि छ फेरि, किनभने यो क्षेत्रमा एकदमै आफूलाई अलिकति स्थापित गर्न, आफूलाई अलिकति अगाडि बढाउनलाई अप्ठ्यारो छ। त्यही माथि हामी छोरी मान्छेलाई झन् अलिकति गाह्रो छ होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि आफूलाई अलिकति अगाडि बढाएर दर्शक सामु पुर्याउनको लागि धेरै चुनौतीहरू छन्। त्यो हिसाबले अलिकति गाह्रो पनि छ, सजिलो पनि छ।
तपाईँले एउटा कुरो भर्खरै जोड्नुभयो, हामी छोरी मान्छेलाई अझै गाह्रो छ भन्नुभयो होइन।
हजुर हजुर
तर अहिले त अलि सजिलो पनि छ, हिजोको दिनमा भन्दा त आज सजिलो छ नि।
हजुर
हजुर, त्यतिखेर तपाईँ जुन बेलामा म लोकदोहोरी गायिका बन्छु भनेर हिँडेको बेलामा त्यो बेलाको चाहिँ दुई चारवटा चाहिँ घटना सम्झौँ न आज।
हजुर
यसो चाहिँ तपाईँलाई यो तपाईँका दुःखका छेडहरू भन्ने एउटा प्लेटफर्म पनि हो यो होइन, यस्तै अन्तर्वार्तामा भन्ने कुरा हो।
हजुर हजुर।
ट्याक्कै त्यो बेलामा म गीत गाउन जान्छु भन्दै गर्दाखेरि त्यो के सम्झनै, त्यो बिर्सनै नसकिने पलहरू यसो सम्झाउन। आज त अलि सजिलो छ नि, आजको दुनियाँमा त अलि सजिलो छ नि।
होइन, त्यस्ता त्यो पलहरू त एकदमै धेरै छन् होइन।
हजुर।
किनभने हिजोका दिनमा गाउँघरमा मेलापात गर्दा गाउनलाई जति सजिलो थियो त्यति गाह्रो, अलिकति बाहिर निस्केर गाउनलाई गाह्रो थियो।
हजुर।
किनभने गाउने कुरालाई चाहिँ अलिकति हाम्रो समाजले त्यति राम्रो हिसाबले लिने थिएन कि ल फल्नाको छोरीले गीत गायो भनेपछि ए त्यसलाई कसले बिहा गर्छ र, त्यस्तो गीत गाउन हिँड्ने है, त्यस्तो गीत गाउन हिँड्ने मान्छेहरू त गति लाउँदैनन् भन्ने टाइपको क्या होइन।
हजुर। हजुर। हजुर।
हामीले गाउँले हिसाबले गाउँले बोली सुन्दाखेरि त्यसरी सुनेको होइन।
हजुर।
मैले पनि म आफूले गाउने सानैदेखि एकदमै रहर होइन।
हजुर।
मैले नेपाली गीतहरू भन्दा पनि मेरो जन्म इन्डियामा भएको कारणले गर्दाखेरि मैले प्रायः हिन्दी गीतहरू गाउने गर्थेँ होइन।
हजुर हजुर
अनि त्यो हिन्दी गीत गाइरहँदा मलाई कता कताबाट स्कुल पढ्ने क्रममा मेरो साथीहरूले, मेरो सरहरूले, ओहो सीताको स्वर राम्रो छ ल तिमीले गीत गाउ न भन्ने, अब जानी नजानी गाइन्थ्यो नि त त्यो बेलामा।
हजुर
अनि भयङ्करै मैले गाउने रहेछु कि जस्तो पनि आफूलाई फिल हुन्थ्यो। अब स्कुलमा सबै साथीहरूको बिचमा आफूले उठेर गाउँदाखेरि त म जान्ने रहेछु म कलाकार हो भन्ने त्यो टाइपको फिल हुन्थ्यो नि त।
हजुर हजुर
अनि त्यसरी गाउँदाखेरि म कलाकार नै रहेछु। मैले मेरो मनमा कस्तो हुन्थ्यो भने दुईवटा सपना थियो होइन। अब केही सपनाहरू त छुटिसके, त्यो सबै कुरा दुइटै हातमा लड्डु पाइँदैन। एउटा चाहिँ पढेर राम्रो लेभलले पढेर शिक्षिका बन्ने, गाउँघरमै समाजसेवा गर्ने टाइपको मेरो सोचाइ थियो होइन।
हजुर
त्यो अझै पनि कता कता मनमा अधुरै छ क्या। त्यो समयसँगै त्यो सबै कुरा मैले व्यवस्थापन गर्न सकिनँ। अनि अर्को रहर के थियो भने मैले प्रायःजसो म सानो हुँदाखेरि आदरणीय बिमा कुमारी दुरा दिदी, त्यसै गरी शर्मिला गुरुङ दिदी, लक्ष्मी नेउपाने दिदीहरूको गीतहरू धेरै सुन्ने गर्थेँ।
हजुर
अनि ओहो उहाँहरू जस्तो भन्दा पनि म पनि यसरी गाउने मान्छे बन्न पाएँ, मान्छेहरूले छिटो चिन्थे होइन, कस्तो राम्रो हुन्थ्यो होला है भन्ने जस्तो त्यो बच्चा बेलाको सोचाइ मलाई त्यस्तो आउँथ्यो।
हजुर
तर मैले जुन हिसाबले जति सजिलो हिसाबले म गायिका बन्छु भन्ने सोचेको थिएँ, त्यो सबै कुरा सजिलो नरहेछ। जिन्दगी जति बुझ्दै गयो, जति भोग्दै गयो, त्यति गाह्रो हुँदै त्यो समुद्र जस्तो रहेछ क्या होइन, समुद्र सुरुङ जस्तो क्या, जति भित्र पस्यो उति गाह्रो, जति भित्र पस्यो उति गाह्रो रहेछ।
हजुर
अनि त्यस्तै त्यो गाउँघरमा बोलीचालीको हिसाबले गाउने कुरालाई चाहिँ अलि राम्रो लिने थिएन। त्यो बिचबाट पनि मैले होइन म गाउनुपर्छ, मसँग जानेको यही खुबी छ भने मैले यसलाई बिगाउनुपर्छ, मैले गर्नुपर्छ, नराम्रो लाइनमा नहिँड्ने हो नि त, राम्रो गरेर हिँड्न त के हुन्छ र भन्ने लाग्थ्यो। अनि अब मैले कतिपय इन्टरभ्यूहरूमा भनिरहेकै छु, घरबाट हिँड्न त्यति सजिलो थिएन, किनभने म घरको एउटा छोरी, त्यही माथि जेठी छोरी।
हजुर
अनि अब मभन्दा पहिला मलाई लाग्छ हाम्रो गाउँमा खासै त्यसरी गाउने भनेर बाआमाको साथ छोडेर गाउँघरै छोडेर हिँडेको चाहिँ मेरो भेगबाट त्यति धेरै हुनुहुँदैन क्या।
हजुर हजुर।
पहिलो छोरी मान्छे नै म होला त्यहाँबाट हिँडेको भनेपछि त्यहाँ सङ्घर्ष कति छ त्यो आफै बुझ्नुहोस् होइन हजुरले। अनेक कुराहरू थिए, यसलाई कसले बिहा गर्छ, पढाइ बिगारेर हिँडे, बिगार्ने भयो, अब दोहोरी साँझमा गाउने भएपछि गति लाउँदैनन् भन्ने कुराहरू त अनेक थियो।
जस्तै अहिले कस्तो छ ट्याक्कै त्यो बेला र आजको यो चाहिँ समय हेर्दै गर्दा आज चाहिँ के प्रतिक्रिया पाउनुहुन्छ तपाईँले त्यही ठाउँमा?
हजुर हजुर। होइन अहिले त कस्तो छ भने हजुर त्यही ठाउँमा एकदमै खुसी लाग्छ क्या अहिले त। मेरो बाबा मम्मी, मेरो इष्टमित्र आफन्तहरू पनि फलानु गायिकाको बाबा मम्मी हो रे होइन, मेरो भाइहरू पनि फलानुको भाइहरू हो रे, अनि मेरो इष्टमित्र मेरो नामसँग चिनिनु हुँदा उहाँहरूको आफ्नो पहिचान त छँदैछ होइन, तर पनि फलानु गायिकाको बाबा मम्मी हो रे, आफन्त हो रे, इष्टमित्र हो रे भन्दा उहाँहरूले पनि गर्व गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
मलाई पनि खुसी लाग्छ। म जुन कामले अलिकति हेपाइ थियो, मैले जुन पेसा अँगालेर अघि बढ्दा जुन खालको मान्छेको सोचाइ थियो, त्यो सोचाइ त एकदमै टोटल्ली फरक भएको छ क्या अहिले त होइन।
हजुर
कहिले आउँछ गीत भन्नुहुन्छ, सुन्नुहुन्छ, एकदम इन्जोय गर्नुहुन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ, अहिले त एकदमै खुसी लाग्छ।
हजुर। अहिले जस तपाईँलाई दिन भेट्ने साथीभाइहरूले गाउँघरतिरका सबैजनाले फलानीको छोरी यस्तो हुनुपर्छ भन्ने टाइपको अहिले त्यो भयो।
हजुर। मलाई एउटै मात्र कुरा के थियो भने घर छोडेर हिँड्ने बेलामा अलिकति बाबाले एउटा छोरी राम्रोसँग पढाएर होइन राम्रो घरबार गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ बाबाको सोचाइ।
हजुर
अनि मेरो फेरि त्यो सोचाइ थिएन क्या, मैले पढ्न त पर्छ नै होइन, पढाइसँगै मैले जानेको चिजलाई चाहिँ मैले गर्न पाउनुपर्छ भन्ने खालको स्वभाव के, अलिकति जिद्दी स्वभाव भनौँ न।
हजुर। आफूलाई कलाकारै बन्नु थियो।
कलाकारै बन्नु थियो, कलाकारै बन्नु थियो।
हजुर
अनि त्यसमा अलिकति मेरो मम्मीको पनि सपोर्ट भयो।
हजुर।
अनि आफन्त इष्टमित्र सबैजनाको सहयोगले जे होस् त्यो बाटो हिँड्न अप्ठ्यारो थियो, तर अप्ठ्यारो नमानिकन दुःख नमानिकन हिँड्ने कोसिस त गरेँ।
आजको दिनमा मैले तपाईँलाई एउटा प्रश्न गरिहालेँ, जस्तै हिजो पनि कठिन थियो, कठिन त आज पनि छ होला होइन?
हजुर। छ, एकदमै छ नि। हजुर
आजको दिनमा के छ कलाकारिता क्षेत्रमै लागेर अन्त तपाईँका गीतहरू करोड क्लबमा पनि पुगे होइन?
हजुर हजुर
अब चाहिँ दर्जनौँ सयौँ गीत पनि तपाईँले आवाज भर्नु भएको छ मलाई लाग्छ।
हजुर हजुर।
तर गीतै गाएर चाहिँ अनि आत्मनिर्भर बन्न सकिन्छ त? के छ तपाईँको बजार?
होइन यस्तो जे कुरामा पनि एउटा लगन हुनपर्छ होइन, मेहनत हुनुपर्छ। अब त्यो भयो भने त थोरै धेरै आत्मनिर्भर बनिन्छ, ठिकै छ। अहिलेसम्म हुन त अब पहिला गीत गाएरै बाँचियो होइन, अब अहिले ठ्याक्कै त्यही मात्रै भन्दा पनि अब परिवारमा अलिकति ओहो गीत मात्रै गाएर बाँचेको हो जस्तो लाग्ला, तर गीत सङ्गीतमा निरन्तरता दिन सक्यो भने राम्रो छ।
हजुर हजुर
अब किनभने अहिले त म अब विवाहित भइसकेपछि घर परिवार होइन, फ्यामिली हेर्नुपर्छ नि त।
हजुर हजुर।
अनि त्यो हिसाबले अब फ्यामिलीको सपोर्ट पनि छ, त्यो हिसाबले पनि जीविकोपार्जन भइरहेको छ। तर गीत सङ्गीतले पनि नदिने होइन, जे कुराले पनि आफूले निरन्तरता दियो भने राम्रो हुन्छ, ठिक छ।
तर यहाँको त लाइभ दोहोरी गाउँदा गाउँदै माया प्रेम बसेर विवाह भयो भन्ने हल्ला थियो नि, साँच्चै हो?
कसले भनेको त्यस्तो?
हो कि होइन सोधेको? किन यहाँ होइन, मलाई थाहा नभएर मैले सुनेको कुरा हजुर सोधेको नि,
मलाई नै थाहा छैन त। होइन, त्यो आधा अधुरो सुन्नुभयो होला हजुरले।
हो कि होइन भन्ने कुरा।
खासै त्यस्तो लाइभ दोहोरी गाएरै भन्दा पनि अब जस यो क्षेत्रमा हजुर, यही क्षेत्रमा घुम्दै फिर्दै चाहिँ बिहा भएको।
यही क्षेत्रको हुनुहुन्छ नि हजुरको उ त, उहाँले चाहिँ सृजना गर्नुहुन्छ, उहाँले गाउनुहुन्छ पनि, हजुर पनि गाउने, दुइटैले गाउने हुँदाखेरि फेरि सोध्नु स्वाभाविक पनि हो।
हजुर हजुर। होइन, उहाँ त सिर्जना मात्रै गर्ने भन्दा पनि अब उहाँ सबै हिसाबले अब्बल हुनुहुन्छ होइन।
हो हजुर
अब गीत लेख्ने कुरामा, गाउने कुरामा, कार्यक्रम चलाउने कुरामा, अब के कुरामा उहाँको कमी छ भनेर खोज्नुपर्छ होइन।
हो। अनि त्यस्तो सबै कुरा भएको मान्छेसँग तपाईँको चाहिँ होइन, यो प्रश्न पनि जायजै हो होइन र?
हजुर, हो, एकदम हो, हजुर हजुर। के कुराको कमी छ उहाँभित्र भनेर खोज्न पर्ने चाहिँ धेरै चिजहरू छन्।
यतिखेर एउटा गीत सुनाउनु त।
हस्, हुन्छ। स्लो गीतमै स्लो गीत नै गाउँ।
हुन्छ।
केही समय अगाडि प्रिय भाइ गोरे भाइ, जो मेरो आफ्नो भाइ पनि हुनुहुन्छ, उहाँ अहिले कार्य व्यस्तताले देश बाहिर हुनुहुन्छ भाइलाई एकदमै सम्मान सम्झना व्यक्त गर्दै प्रिय ओम सेन्चुरी भाइ, त्यसै गरी मेरो आवाजमा रहेको एउटा गीत छ सञ्जय श्रीपाल दाई, हामी तिनजनाको स्वर छ त्यसमा, सोही गीत गाउन चाहन्छु, स्वीकार्नु होला।
हजुर
टिकटकमा अत्यन्तै रुचाइदिनु भएको छ यो गीत, सबैजनाले सोही गीत गाउन चाहन्छु।
हजुर।
नजाऊ भन्न सक्दिन जानीलाई, सक्दिन जानीलाई, छिटै आऊ है सम्झेर सानीलाई, पिरले छाती छिन्ने बेलामा खै कसरी दिउ बिदा हाँसेर, प्यारा तिमी हिँड्ने बेलामा। धन्यवाद।
यो चाहिँ विरहको गीत, केही समय अगाडि बजारमा आएको गीत, सामूहिक सञ्जालमा चाहिँ जे होस् टिकटक अहिले त अब सबैभन्दा।
हजुर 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 हजुर। गोरे भाइ युट्युब च्यानलमा रहेको छ यो गीत।
हजुर हजुर।
टिकटकतिर यो जुन मैले गाएँ नि टुक्का, यो टुक्का चाहिँ सबैजनाले एकदमै माया गर्नुभएको छ, मन पराउनु भएको छ, सबैजनालाई धन्यवाद।
अब ट्याक्कै यो विरह गीत भयो त, योभन्दा नि अझ मेला महोत्सवको सिजन छ अहिले त होइन?
हजुर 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 हजुर
अब नाच्ने गीतहरूको चाहिँ सिजन होला मेला महोत्सव भएपछि। के छ जस्तै मेला महोत्सवमा चाहिँ जो भाग लिँदा तपाईँ लाइभ दोहोरीमा पनि भाग लिनुभयो नि होइन?
हजुर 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 हजुर। लाइभ दोहोरीमा त खासमा म यो क्षेत्रमा प्रवेश गरेको नै मेला महोत्सवतिर प्रतियोगी गायिकाको हिसाबले नै हो।
हजुर हजुर
अब त्यो बेलामा प्रकाश सपुत दाई, हाम्रो दिनेश खड्काजी, त्यसै गरी अब पछिल्लो समयमा सुमन खड्का होइन, मेरो जो पार्टनर बन्नुभयो, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर।
मेरो सुरुवात चाहिँ मेला महोत्सवबाट प्रतियोगी गायिकाको हिसाबले सुरु भएको हो।
ट्याक्कै त्यतिखेर प्रतियोगी गायिकाको रूपमा सुरु भयो, अहिले त तपाईँ प्रतियोगी गायिकाको रूपमा भाग चाहिँ लिनुहुन्न अहिले त?
हजुर, खासमा मैले भाग लिन छोडिसकेको थिएँ होइन।
हजुर
अनि त्यसपछि एउटा यस्तो समय आयो कि त्यो मैले चाहेर नचाहेर फेरि 8-9 वर्षको अन्तरालपछि मैले गाउनै पर्ने एउटा स्थिति आयो।
हजुर हजुर हजुर
त्यसपछि ल ठिक छ भनेर म होइन एकदमै ल म गाउँछु भनेर कसिए र हाम्रो सभागृहमा कल्याण शेरचन स्मृति दिवसको अवसरमा एउटा कार्यक्रम थियो, त्यहाँ भाग लिएँ र भाग लिएको एकदम राम्रो पनि भयो भनौँ न।
हजुर
अब त्यसपछि म पहिला मैले गाउने क्रममा अलिकति यो मिडियाहरूको त्यति पहुँच थिएन होइन। अब जसले मेला महोत्सव हेर्नुहुन्थ्यो उहाँले चिन्नुहुन्थ्यो होइन।
हजुर
यसरी देश विदेशमा सबैजनाले सीताले पनि गाउँछ है भन्ने खालको त्यति ठ्याक्क थिएन होइन।
हजुर
त्यो त्यहाँ गाएपछि राम्रो भयो मेरो लागि, सबैजनाले चिन्नुभयो, सुन्नुभयो, सबैजनाले माया गर्नुभयो र त्यसपछि प्रवेश भएको मेरो यो फेरि यो युट्युबको दुनियाँमा होइन।
हजुर
त्यसपछि प्रवेश भएँ र इन्द्रेणीसम्म पनि गएर गाउने एउटा ससम्मान गाउने अवसर दिनुभयो आदरणीय कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
त्यसै गरी सारङ्गी संसार हाम्रो कमल दाई, ताराकान्त दाई, उहाँहरूले पनि एकदमै साथ सपोर्ट दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
त्यसपछि हाम्रो राजन छेत्री दाई, यी नेपाल, हजुर यी नेपाल रोधीघर राजन छेत्री दाई, बालकुमार सर, विष्णु दाई लगायत सबैजनाले माया गर्नुभयो।
हजुर। यी नेपाल हजुर।
त्यसपछि निरन्तरता यतै नै छ।
अहिले अब यतातिर व्यस्त हुनुहुन्छ, कहिले इन्द्रेणी, कहिले यी नेपाल, कहिले चाहिँ सारङ्गी संसार।
हजुर, सारङ्गी संसार, कहिले चाहिँ आफ्नै च्यानल सीता परीयार युट्युब च्यानल होइन।
एकचोटि त तपाईँहरू लाइभ दोहोरी पनि सीता परीयार युट्युब च्यानलमा नियमितै हाल्नुहुन्थ्यो, अहिले हाल्नुहुन्छ? अहिले आइरहेछ?
हजुर, निरन्तर, हजुर हजुर। अहिले केही समय भयो अलिकति ब्याक छ। एउटा रमाइलो खालको गीत नै गाउन चाहन्छु म, किनभने मैले स्टेज प्रोग्रामतिर जाँदाखेरि मलाई एकदमै गाउन सजिलो पनि लाग्ने र मलाई मनपर्ने हाम्रो पारिवारिक गीत पनि हो होइन।
हजुर हजुर। ए हजुर
आदरणीय पूर्ण परियारजीले यसमा शब्द स्वर उहाँको रहेको छ र तारानाथ आचार्य दाईको सङ्गीत।
हजुर हजुर हजुर
दाईले पनि मलाई एकदमै सीता परीयार बनाउनमा हाम्रो तारानाथ आचार्य दाई, त्यसै गरी अब पूर्ण परियारजी त त्यो ठाउँ त अब कसैले लिनै सक्नुहुन्न होइन।
हजुर
उहाँले कतिसम्मको साथ सपोर्ट भन्ने कुरा त अब मैले भनिरहन पनि पर्दैन, कतिपय मान्छेहरूले देखेर नै थाहा हुन्छ होइन।
हजुर हजुर।
सोही गीत गाउन चाहन्छु, स्वीकार्नु होला। चन्द्रमाले घेरे झैँ चाँदनी, तिम्रै झल्को म जता जाँदा नि, तिम्रै झल्को म जता जाँदा नि, भन माया म कसो गरम, तिम्रो भर परम कि नपरम, भन माया म कसो गरम, तिम्रो भर परम कि नपरम, तिम्रो भर परम कि नपरम। धन्यवाद।
अबको गीत सङ्गीतका के अरे कोसेलीहरू के के आउँदैछन्, अबको के छ तयारी?
हजुर, गीत सङ्गीत अब निरन्तर गीत सङ्गीतमै छ होइन।
हजुर
यात्रा गीत सङ्गीतहरू थुप्रै केही रेकर्ड भइसकेका, केही रेकर्ड हुन बाँकी भएका गीतहरू आउँदैछन्।
हजुर
अब लगभग छिटै नै एउटा मिठो पञ्चे बाजाको गीत आदरणीय रेशम निर्दोष मामा, पछिल्लो समयमा एकदमै दर्शक श्रोताहरूले माया गर्नुभएको कलाकार होइन, मेरो नाताको हिसाबले मामा रेशम निर्दोष मामा, त्यसै गरी रमेश बिजी दाईको शब्द र मेरो स्वरसँग एउटा पञ्चे बाजाको गीत आउँदैछ।
हजुर हजुर हजुर।
रेकर्ड भइसक्यो, अब सुटिङ हुन चाहिँ बाँकी छ। हामी छिट्टै त्यो गीतको तयारीमा छौँ।
अब गीत सङ्गीत, मेला महोत्सव, लाइभ दोहोरी चाहिँ ट्याक्क चाहिँ समय मिलाएर चारैतिर अब सिजन सुरु भयो नि कलाकारको त, होइन र?
हजुर हजुर
अब त हिउँतिर त अब मेला महोत्सव विभिन्न ठाउँमा जानु पर्यो।
हजुर। अब यस्तो छ, सिजन सुरु भयो कलाकारको भन्ने कुरामा चाहिँ कस्तो लाग्छ भने कलाकारको सिजन त कहिले छैन र होइन, जहिले पनि सधैँ छ।
सधैँ छ, अलि बढी मेला महोत्सवको सिजन।
हजुर
कलाकारको सिजन भन्नु भनेको फरक बाटो, जस्तै तिजमा पनि रेकर्डिङ गर्ने कलाकारले सबभन्दा धेरै गीत त तिजमा गाउनुहुन्छ नि, सरसरी हेर्दा धेरै आउँछन्।
हजुर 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 हो।
तर के भन्दा मेला महोत्सवको सिजन चाहिँ अब सुरु भयो।
होइन, कस्तो छ भने ठ्याक्क मान्छेहरूको सोचाइ कलाकारको सिजन भनेको मेला महोत्सव हुने बेलामा चाहिँ कलाकारको सिजन हो भन्ने हुन्छ, हुन पनि हो होइन।
हो हो
तर कस्तो छ भने निरन्तर काम गर्दै जाने हो। अब सिजन भन्ने कुरा त कस्तो छ भने अहिले पछिल्लो समयमा भयङ्करै को चलेको कलाकार छ भन्दा पनि मेला महोत्सव लाग्ने ठाउँमा को आफ्नो मान्छे छ होइन, कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरा कतिपय ठाउँमाहरू आफ्नो नाम पढ्दा पढ्दै अब आफ्नो परिस्थितिका हिसाबले ल ठिक छ ठिक छ उसलाई बोलायो भने पनि राम्रो हुन्छ भन्ने हुँदा हुँदै पनि कतिपय अब त्यहाँभित्र होइन नाम आएर पनि छ नि, छ, त्यस्तो त थुप्रै छ।
हो हजुर काटिन्छ अरे नि नाम, नाम आएर पनि काटिएको अवस्था छ कि छैन? छ कि छैन?
त्यो हिसाबले चाहिँ हजुर हजुर
पोस्टरै हालेर महोत्सवमा, मेला महोत्सवमा पोस्टरै हालेर चाहिँ नाम चाहिँ फाइनल भइसकेर काटिएको अवस्था नि छ।
हजुर छ, एकदम छ। त्यो पीडा त कति छ कति छ, देशमा मात्रै नभएर विदेशमा पनि छ।
विदेशमा नि काटियो पोस्टरै आइसकेपछि।
हजुर हजुर। पोस्टर अब सबै कुरा ठिकठाक, पोस्टर आउन बाँकी थियो, पोस्टर आएको भए छुट्टै कुरा हुन्थ्यो होइन।
जस नेपालमा त पोस्टरै आएर पनि काटिएको छैन,
नेपालमा त पोस्टर आएर पनि काटिएको छ होइन, विदेशमा पनि सबै फाइनल भइसकेपछि पनि केही केही कुराहरूले रोकिएको छ।
रोकिएको छ। तर चाहिँ हजुर,
त्यो रोकिँदैमा सानो मन गरेर अब होइन म गीतै गाउँदिनँ यस्तो हुँदो रहेछ भन्ने भन्दा पनि होइन काम गर्नुपर्छ, अझै अझै राम्रो काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ।
अनि धेरै पटक असफल भएर नै मान्छे सफल हुने हो होइन?
हो, तर मन चाहिँ दुख्छ, किनभने जे कुराको पनि जसलाई पनि आश देखायो भने आश लाग्छ होइन।
हजुर
अब आश देखाइसकेपछि त्यो कुरा नपाउँदा अलिकति खिन्नता चाहिँ हुन्छ।
हुन्छ।
के कुरा
पहिला कुरा हुने अनि कुरा भइसकेपछि ल तपाईँको चाहिँ यति गते छ भनेर सबै कुरा भइसकेपछि दिमागलाई स्योर अब यो मौसममा गइन्छ, यसरी गीत गाउने, यो गीत गाउने भन्ने सेटअप हुने।
हजुर सब हजुर यो गीत हजुर एक खालको आफ्नो त्यो मानसिकता भइसकेको हुन्छ नि त, यो मौसममा यसरी जाने, यो लुगा लगाउने, यो गर्ने, त्यो त सब हुन्छ नि त, ट्र्याक स्र्याकहरू यताउता मिलाएर ठिकठाक परेको बेलामा अब पछाडि नाम काटियो अरे भन्ने थाहा पाउँदा चाहिँ मन दुख्छ।
हो
ठिक छ, उहाँहरूको पनि एकदमै राम्रो होस्, भलो होस् होइन, जय होस्।
हुन्छ, जय होस्। ल एउटा गीत सुनौ फेरि, त्यही हाम्रो अघि कुरा भएकै गीत सुनौ, हाम्रो घुम्ती घुम्ती रोड, तपाईँको एउटा टिमको गीत हो यो।
ए हजुर हजुर, घुम्ती घुम्ती रोड गीत त एकदमै मलाई भनौँ न मेरो साङ्गीतिक क्षेत्रमा इँटा थप्न सफल भएको गीत हो होइन, जुन गीतमा जोडिन पाउँदा म आफूलाई एकदमै भाग्यमानी पनि सम्झन्छु।
हजुर हजुर
सोही गीत गाउन चाहन्छु र यो गीतका सर्जक स्रष्टा जति पनि हुनुहुन्छ सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो गीतमा मलाई एउटा शब्द छ क्या होइन, किनभने म आफू पनि बागलुङको भएर होला।
हजुर हजुर हजुर
खासमा यो टुक्का मैले गाएको त होइन होइन, हाम्रो आदरणीय सूर्यखड्का दाईले गाउनुभएको टुक्का हो, तर मलाई चाहिँ किन किन यो टुक्का एकदमै मनपर्छ, सोही गाउन चाहन्छु।
हजुर।
सूर्य दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हे सुना कुरा बाबु र नानी हो, बागलुङेलाई चलाउनु हानि हो, घुम्ती घुम्ती रोड। बाबु र नानी हो, बागलुङेलाई चलाउनु हानि हो, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो हाम्रो पञ्चकोट।
यो निकै भाइरल भयो नि सामाजिक सञ्जालमा, टिकटकमा, युट्युबमा पनि करोडौँ भ्युवर्स छ होइन।
हजुर हजुर हजुर।
कुनै गीत चाहिँ यो चल्न पर्ने गीत चलेन भनेको कुनै गीत छ भने प्रचार गर्न सकिन्छ। कुनै गीत छ भने एउटा गीत गाउनुहोस्।
अब त्यस्ता गीतहरू त लगभग छन् होइन, त्योमध्ये पनि मलाई एकदमै आफूलाई मन परेको, एकदमै आफूले आशा गरेको एउटा गीत छ,
हजुर हजुर
जुन गीतमा हाम्रो अत्यन्तै राम्रो सर्जक होइन दीपक अधिकारीजीको लय शब्द, जो मेरै अगाडि हुनुहुन्छ उहाँ, अनि खुमन अधिकारी दाईको स्वर, तारानाथ आचार्य दाईको एरेन्ज र मेरो आवाजसँगै रहेको एउटा गीत छ।
हजुर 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 एरेन्ज।
अनि यो गीतको लगानीकर्ता चाहिँ हाम्रो सपना कोइरालाजी हुनुहुन्छ।
हजुर हजुर।
सोही गीत गाउन चाहन्छु, स्वीकार्नुहोला। टोलाइरहने के बस्यो बानी, बस्यो माया नबुझी नजानी, मन परेको डल्ले, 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 तिमलाई मेरो होइन भन्छ कसले, ए तिमलाई मेरो होइन भन्छ कसले।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
मैले सोध्न यो सोधिए भए हुन्थ्यो, यो चाहिँ आफ्ना कुराहरू राख्न केही छुटेको भए भन्न सक्नुहुन्छ।
हजुर। होइन, खासै त्यस्तो छुटेको त केही छ जस्तो लाग्दैन मलाई होइन। त्यही हो, सबैजनाले आजसम्म सिता परीयार भनेर चिनाउन जुन खालको माया साथ सपोर्ट गरिरहनु भएको छ, निरन्तर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। मैले गाएका गीतहरू यहाँहरूले अत्यन्तै मन पनि पुऱ्याउनु भएको छ र हजुरहरूकै लागि निरन्तर यो क्षेत्रमा छु होइन, अझै पनि माया गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी हजुरलाई धेरै धन्यवाद, हाम्रो सङ्गीतको सङ्घर्षमा आएर आफ्ना दुई चार शब्दहरू, आफ्ना जीवन भोगाइहरू पस्कने अवसर दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हजुर, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय लोकदोहोरी गायिका सिता परीयार। उहाँसँग गरेको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता अर्को कुनै एक कलाकार लिएर आउने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।